लागि केही समय चाहिँ हामीले अलिकति त्यसलाई त्यही ढङ्गले चल्छ कि भन्ने ढङ्गले हेरेको पनि हो। तर बस पार्कलाई हामीले बस पार्कमा प्रयोग गर्नै पर्ने हुन्छ, किनभने यो भोलि चाहिँ यो महाबु हुँदै कालीकोट जुम्ला हुँदै चाहिँ तपाईँको नाक्से लाग्नसम्म जोड्ने सडक भएको हुनाले त्यो बस पार्कलाई हामीले जति सक्दो चाँडो अलिकति अझै व्यवस्थित गर्नुपर्ने पनि छ। त्यो बस पार्कलाई थप व्यवस्थित पनि गर्ने र त्यसलाई पनि प्रयोग गर्ने र सँगसँगै यताको नागरिकलाई सहज हुने ढङ्गले चाहिँ हामीले यतातिर चाहिँ एक्सटेन्सन काउन्टरहरू राख्ने, किनभने हामीले सेवा दिने कसको लागि त नागरिकको लागि सेवा दिने हो, नागरिकको सहजताको लागि सेवा दिने हो। यी विषयवस्तुलाई पनि चाहिँ हामीले ध्यानमा राख्दै र सँगसँगै यो बजारको चाहिँ ट्राफिक म्यानेजमेन्ट, बजारको चाहिँ यातायात व्यवस्थापनको लागि पनि थप के गर्न सकिन्छ, हामी नगरसँग बस्छौँ, ट्राफिक प्रहरी छ र हामी सबैसँग बसेर यहाँको चाहिँ के अरे बजारका व्यवसायीहरूसँग पनि बसेर यसलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ त्यो ढङ्गले पुनः हामी बसेर यसलाई छलफल गरौँला। ठुलो समस्या पनि जिल्ला प्रशासन आउने गर्छन् र हामीले ती सम्पूर्ण समस्याहरूलाई चाहिँ समाधान गर्ने बाटोतिर अगाडि बढिरहेका पनि छौँ। यहाँ आएका थुप्रै समस्याहरू यहाँ राख्नुभयो, वडाबाट राख्नुभयो, स्कुलको कुराहरू राख्नुभयो, विकास निर्माणको कुराहरू राख्नुभयो, यो चाहिँ बस पार्क व्यवस्थापनको कुराहरू राख्नुभयो। सबै विषयवस्तुहरू जिल्ला प्रशासनमा चाहिँ ठोकिएको अवस्था छ र यो फेरि पनि यहाँहरूले यी विषयहरूमा चाहिँ हामीलाई अलिकति अझै बढी सजग भएर काम गर्ने, अझै बढी जिम्मेवार भएर काम गर्ने यहाँहरूले चाहिँ जुन एउटा चाहिँ प्रश्न उठाउनु भएको छ त्यसमा हामी अझै बढी जिम्मेवार हुन्छौँ र सँगसँगै हामीले गर्नुपर्ने सहजीकरण र हामीले गर्नुपर्ने सार्वजनिक सेवा प्रवाहमा पनि सहजीकरण हामी गर्छौँ र त्यो ढङ्गले अगाडि बढ्छौँ। र यो अहिले जुन बस पार्कको कुरा चाहिँ अलिक जोडतोडका साथ उठेको हुनाले यसलाई चाँडै नै व्यवस्थापन गर्नुपर्छ र एउटा बैठक चाहिँ हामीले अगाडि बसी पनि सकेको हो र माथिको बस पार्कलाई चाँडोभन्दा चाँडो प्रयोग गर्ने र यो तलपट्टिको चाहिँ व्यवस्थापन गर्ने भन्ने ढङ्गले कुरा पनि उठेको र त्यही ढङ्गले अहिले तयारी पनि हुँदैछ। तर यहाँ समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बस्ती भयो यहाँ बिच बजारमा अनि बस पार्क भयो अलिकति माथि, यहाँबाट पब्लिकलाई 2 किलोमिटर माथि हिँडेर जान पनि गाह्रो भन्ने चाहिँ यो पब्लिकको गुनासो पनि अलिकति हामीले सुनेको हुनाले व्यवस्थापन समितिसँग उठेका विषयवस्तुहरू छन्, खानेपानीका विषयवस्तुहरू छन्, हामी विकास निर्माणका कामहरू गर्छौँ र ती कामहरू चाहिँ हामीले कतिको क्वालिटी गर्छौँ भन्ने प्रश्न पनि उठेका छन्। त्यसो भएको हुनाले त्यो विषयवस्तुलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा पनि हेरेका छौँ र प्राविधिक रूपले पनि केही विषयवस्तुमा जानकार पनि भएको हुनाले अहिले मलाई लाग्छ यो जिल्लामा भएका साना चाहिँ निर्माणका कामदेखि लिएर ठुला निर्माणका कामहरू पनि त्यो गुणस्तर चाहिँ को विषयमा हामीले गम्भीर रूपमा हेर्ने पनि गरेका छौँ र आएका चाहिँ गुनासालाई तत्कालै चाहिँ हामीले सम्बोधन गर्ने गरेका छौँ। र यहाँ नागरिक सम्पूर्ण चाहिँ म उपभोक्ता साथीहरू अथवा नागरिकहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने, आम जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जहाँ जुन समयमा चाहिँ तपाईँको समस्या आइरहेको छ, गल्ती भइरहेको छ भने तत्कालै हामीलाई त्यसको चाहिँ जानकारी दिनुभयो भने तत्कालै त्यो चाहिँ करेक्सन पनि हुने र त्यसको फर्दर क्षति नभइकनै, फर्दर चाहिँ त्यसको चाहिँ ऊ नभइकनै हामीले तत्कालै सुधार गरिने पाटाहरू हुन्छन् र कामहरू भइसकेको हुन्छ, भुक्तानीहरू भइसकेको हुन्छ र पछाडि चाहिँ समस्याहरू आयो भने त्यसलाई करेक्सन गर्ने पाटो र त्यसलाई चाहिँ थप चाहिँ कानुनी कारबाहीमा अगाडि लिने पाटो चाहिँ अझै त्यो लेन्दी पनि हुने र चाहिँ त्यो अलिकति झन्झटिलो र चाहिँ अप्ठ्यारो हुने भएको हुनाले भइरहेकै समयमा तपाईँले जानकारी गराउनु भयो भने चाहिँ अलिक सहज पनि हुन्छ। पछिल्लो समयमा तपाईँले हेर्नुभयो होला यो दुल्लु चाहिँ नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूमा त्यहाँका जनताले मलाई बारम्बार फोन पनि गर्ने हुन्छ र केही भइरहेको चाहिँ तत्कालै चाहिँ जाहेर पनि गर्नुहुन्छ र हामीले तत्कालै त्यहाँका चाहिँ जिम्मेवार पदाधिकारीदेखि लिएर ठेकेदारलाई भन्नुपर्ने हो कि त्यहाँको नगर प्रमुखलाई भन्नुपर्ने हो कि वडा अध्यक्षलाई भन्नुपर्ने, तत्कालै हामीले भन्ने गर्छौँ र तत्कालै त्यो विषयहरू चाहिँ करेक्सन हुने बाटोतिर अगाडि गएको पनि छ। हामीलाई जानकारी गराइदिनु भयो भने त्यो ढङ्गले चाहिँ अगाडि बढ्छौँ र हामी सबैको साझा पहल हो, साझा दायित्व हो। सडकमा चाहिँ के अरे अहिले चाहिँ सडक दुर्घटनाको कुराकानी पनि उठ्यो, त्यो प्रहरीले मात्र कन्ट्रोल गर्ने हो र होइन नि त। सबभन्दा पहिला त के हुनु पर्यो, नागरिक चाहिँ सचेत हुनु पर्यो। एउटा 5 सिटे चाहिँ गाडीमा 40 जना बस्न जाने त होइन नि त, 5 जना मात्र बस्नु पर्यो नि त। बरु त्यो चाहिँ 5 जना चाहिँ पुग्ने छैनन्, गाडीको चाहिँ यातायातको त्यहाँ प्रबन्ध छैन भने हामी कहाँ आउनु पर्यो, यातायात व्यवसायीसँग कुराकानी गर्छौँ, सम्बन्धित पालिकामा कुराकानी गर्छौँ, गाडीको सवारीको सङ्ख्या पो बढाउनु पर्यो त। एउटै गाडीमा 40 जना चढ्न त जाने होइन, त्यसले गर्दाखेरि पनि दुर्घटना हुने एउटा चाहिँ कारण हुनसक्छ। अन्य सडक पूर्वाधारका कारणहरू हुनसक्छन्, गाडी पुरानो हुनसक्छ, ती विषयहरूलाई हामीले गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ र यो सबैको साझा एकीकृत सहकार्य समन्वयबाट चाहिँ हामीले सुशासन कायम गर्न सक्छौँ र नागरिकलाई त्यो किसिमको चाहिँ सेवा डेलिभरी दिन सक्छौँ। र अन्य विषयहरू चाहिँ हामीसँग त डेली आइरहेका हुन्छन्, ती विषयलाई हामीले डेली चाहिँ त्यसलाई समाधान गरिरहेका पनि हुन्छ। र अर्को विषय म यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दा दैलेख जिल्लामा यो ठगीको चाहिँ पैसा लिने पैसा नदिने होइन, अनि तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ ठगी हुने चाहिँ गरेको देखिन्छ। त्यही भएर म यहाँहरूमा यो आजको सार्वजनिक सुनवाई मार्फत चाहिँ यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यस्ता चाहिँ ठग्नेहरूबाट चाहिँ अलिकति सचेत रहन चाहिँ हामीले।
अनुरोध पनि गर्छु। र त्यस्तो किसिमको भइहाले पनि बाँकी त हामी छँदैछौँ, राज्य छँदैछ तपाईँहरूको पक्षमा काम गर्ने, तपाईँहरूलाई चाहिँ न्याय दिने, त्यो ढङ्गले अगाडि बढ्नको लागि म यहाँ अनुरोध गर्न चाहन्छु। सँगसँगै यो सार्वजनिक सुनवाई जुन चाहिँ यो नारायण नगरपालिकाले आयोजना गर्यो, यसरी म मेयर साहब लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यसको र संयोजन अति राम्रो ढङ्गले हाम्रो चाहिँ पत्रकार शर्माजीले गरिदिनु भएको छ, तपाईँलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।